अनुप कान्छा, मलाई चिन्यो?
हजुर। चिन्यो।
मेरो नाम भन्नुहोस् फेरि।
इमानुएल।
इमानुएल। सबैलाई हार्दिक स्वागत छ। अहिले भने चाहिँ म मङ्रुमा आइपुगेको छु र अब यहाँदेखि हिँडेर हिङदाम जाँदैछु र आजको सम्पूर्ण भ्लग तपाईँले हेर्नुहोला। र मजाको रमाइलो यात्रा भइरहेको छ। मसँग तपाईँहरू सबैजना रहिरहनुहोला। यो तपाईँले देख्दै गरेको यो चाहिँ मेरो सालो उङ्दीको नयाँ घर बनिँदैछ। यो घर बनिसकेपछि चाहिँ उङ्दीको बिहा गरिदिनु पर्नेछ। तर बुहारी भए नियम पो कहाँ छ हौ। यो चाहिँ हाम्रो टाँसीको घर है। यो अर्को घर हो। यो घरको भित्ताभरि दामी दामी कोटेसन लेखेको रहेछ। यहाँ चाहिँ हाम्रो टाँसी जो इङ्क हुनुहुन्छ र यहाँ टाँसी मङ्रु स्कुलमा तान्त्रिक स्टाफ ड्युटी गर्नुहुन्छ है। र उहाँ पनि अब यसमा ब्याचलरै हुनुहुन्छ र उहाँको लागि पनि हामी नियम खोजिरहेको छौँ है। एकदम केटा फिट छ है, ह्यान्डसम छ। कोही बहिनीहरू तयार हुनुहुन्छ भने चाहिँ मलाई खबर गर्नु होला।
हुन्छ।
यहाँ म उहाँसँग तपाईँलाई मिलाइदिनेछु। मङ्रुको पञ्चायत प्रेसिडेन्टसँग पनि हामी जाँदैछ है। यहाँनिर हामीलाई सपोर्ट गर्दैछ।
ल, छाता
यहाँ सुनामित लेप्चा हुनुहुन्छ।
टाँसी, कहाँ पुग्यो नि?
यहाँको पनि सुन्तला बेच्ने बहिनीको भाइले गर्थ्यौँ कि हो। यता आउनुहोस् त।
यता उयो।
यो चाहिँ 250 बेचेको यता।
हजुर, यो सुन्तला कहाँको हो यो?
यो यता तल।
यता तल। ए, हिङदामको है?
हिङदाममा नि लेक्सेपको पो।
लेप्सेपको, ए।
लेक्सेपको, हजुर।
अनुप कान्छा, मलाई चिन्यो?
हजुर। चिन्यो।
मेरो नाम भन्नुहोस् फेरि।
इमानुएल।
इमानुएल। अनुप कान्छा, मलाई चिन्यो?
हजुर। चिन्यो।
मेरो नाम भन्नुहोस् फेरि।
इमानुएल।
यो कहाँ लानु भएको यो?
उयो माथि यो अशोककोमा पुऱ्याउनु पर्ने।
तपाईँहरू अहिले चाहिँ कति बजी? 3 बज्यो? बजारसम्म पुग्नु? बजारसम्म पुग्नु?
पुग्नु। म बोक, म बोक। ए, बोक्नु नि त।
अब तल पुग्दै खुली हुन्छ हो।
उँधो जाने बाटो चाहिँ लेक्सो जाने बाटो है?
यो लेप्सेक।
लेक्सो है। अहिले हामी यता गइरहेछौँ, हामी हिङदाम भन्ने जग्गामा हामी।
अब हामी चाहिँ जाँदैछ लोवर हिङदाम।
लोवर हिङदाम। यहाँदेखि हामी पुग्न हामीलाई हिँडेर कति लाग्छ होला?
हिँडेर जाँदाखेरि झन्डै आधी घन्टा लाग्छ होला सायद तपाईँहरूलाई कि।
हजुर, हजुर।
आउँदाखेरि चाहिँ अब
टाइम लाग्छ।
टाइम लाग्छ।
यो होमस्टेको घर हो?
यो घरै हो हाम्रो।
कति मजाको घर रहेछ, आम्मामा। साँच्चै नै कति मजाको घर हो यो त। आम्मा।
यो हाम्रो टोलदासको घर।
है, के मजाको घर। आम्मा हो, काठको त अन्त बाकलको त अन्त। के दामी घर। I love Mangru.
अस्ति स्याटरडे चाहिँ।
अहिले हामी जाने घर चाहिँ ऊ तल हेर्नुहोस् है, म जुम गरेर देखाउँछु। यो घरमा, अब यो घरमा जानु लागि चाहिँ यहाँनिर जङ्गलबाट चाहिँ जानु सकिँदैन। त्यसले गर्दा माथिबाट यस्तो गएर चाहिँ त्यसो ओह्रालो झर्नुपर्ने रहेछ।
यता चाहिँ सबै उयस राख्छ डेड बडी।
ए, डेड बडी राख्ने जग्गा?
राईहरूको राख्छ यता पारिपट्टि सबै डेड बडी हो नि त।
यहाँ अस्ति आगो लागेको रहेछ हो। आगो लागेको कारणले गर्दाखेरि चाहिँ यहाँदेखि चाहिँ छेकार काटेछ। यदि यहाँबाट छेकार नकाट्नु कहाँ पुग्थ्यो यो आगो?
लपडाँडा।
माथि पुग्थ्यो है? सबैले यहाँ आएर मारेछ नि। आगो कहाँबाट लागेको? तलबाट लागेको हो?
तलबाट आउँछ खोलाको त्यहाँ।
धन्नै यहाँ मान्छे बसेछ है। हेत्तेरिका, डरलाग्दो बस्छ नि अन्त। उपर घरलाई कसरी भेटेन अन्त?
हो, त्यो घरलाई पनि जोगाउँदाखेरि चाहिँ हामीले
अब चाहिँ खास हिँडाइ हुँदैछ है अब चाहिँ।
म त त्यो त थाहा छैन, मलाई त भन्नु पनि बनेन। अब जाति हुन्छ होला हुन्छ होला, मलाई त नानीहरू नपत्याएको रहेछ नि त। अन्त अब किन नै निको नभएको होला भन्दै थियो। पहिले त अलिक राम्रै थियो, यो त्यो डिसेम्बर लागेकोदेखि चाहिँ उता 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 चाहिँ साह्रो साह्रो हुँदै गएको नि। लगाइदिएँ म त यहीँ नै अहिले सेतो मान्छे आएको छ, दुईजना सेतो मान्छे आएको छ, जान्छु म, जान्छु के जान्छु, हामी त केही पनि देखेन हो भन्दा पनि नमाने, यहाँ यहीँ नै छ अरे सेतो, यहीँ नै छ अरे सेतो मान्छे भन्दा। अन्त हामी त अब त्यहाँ अब प्रार्थना मात्रै गरेन, अब हामी त केही पनि देखेन। अन्त त्यति बेला अब लिनु आएको थियो होला।
लोवर हिङदाममा यसरी हाम्रो जातिहरू यसरी बसोबासो गरेका छन्। यहाँ घरै घर रहेछ। बेन्ची बनाएको छ, बस्ने ठाउँ बनाएको छ।
जनवरीमा।
भाइ, एल्डर हुनुपर्छ ल। ल, यहाँ यसकै लोवर हिङदामको।
ए सानो।
मेरो च्यानल सब्सक्राइब गरेको छ?
सब्सक्राइब त गरेको छुइनँ, आएको त आउँदैन त।
ल ल, मोबाइल दिनु त। अब चाहिँ हामी यहाँबाट फर्किरहेको छौँ। बस्नुहोस् ल। हस् त, जय मसीह। हुन्छ, हुन्छ, हुन्छ।
भरे भ्लगमा हेर्नुहोस् है।
के भन्नु छ?
एकदम मजा आयो। धलाई बाद यहाँ आनामहरूको घरमा आउनु पाउँदा र तपाईँ भेना र दिदी पनि आयो, खुसी लाग्यो।
ल, यहाँ हाम्रो लाजरस भाइ।
ए, हुन्छ।
हामी प्रार्थना गर्नेछौँ उहाँको लागि। मैले हिङदामको एल्डर भनेको छु।
ए, हुन्छ।
हिङदामको बाटो उकालो उकालो, तर पनि रमाइलो। यहाँ पारेर तपाईँले देखिरहनु भएको छ, यो चाहिँ यहाँ चाहिँ यस्तोमा चाहिँ तपाईँको दाल छर्दो रहेछ है। अब हाम्रो टिम फर्किरहेको छ। वाङदी, सुदीप, टाँसी। खतरा उकालो, खतरा उकालो।
इजरायललाई सपोर्ट गऱ्यौँ छ नि। हमला बोलिदिने नि।
बाटो चाहिँ यस्तो छ है।
एक्टिभ त सुदीपै छ अब। AK-47 बोकेर।
बाटो यस्तो छ है।
है?
हँ?
कति फेक पनि देखाउँछ नि।
चिउरी किन चिन्दैन? चिउरी। हामी यस्तै खाएर हुर्केको ल।
चिन्दैन र भनेको नि।
है।
यो घाँस पनि खान्छ गाई।
घाँस दामी खान्छ। यसको सोथो दामी हुन्छ हौ चिउरीको रुखको। सुदीप भाइ त हेर्नु त।
हाम्रो चाहिँ कार्डियो यहीँ हुन्छ एभ्री डे।
कार्डियो त भयो त।
तिमी हिँड्दै नर।
हिँड्ने चाहिँ बानी बस्नुपर्छ। मान्छे हो कि भालु हो?
मान्छे हो कि भालु हो के सेन्डल छ नि त्यसको त, अनुहारै छैन यसको।
बस्नु नि, नबस्नु।
बिस्तारै जाँदै आउनुहोस्।
उयो पनि देखाएको थियो हराएको बोट, अझै चिन्दैन।
हराएको है। आजको यो भ्लगको मेन हिरो चाहिँ यहाँ टाँसी भाइ हुनुहुन्छ।
धन्यवाद।
ऊ तल आउँदैछ। इस, हेर्नु न, बाटो यस्तो छ है बाटो।
युज गरेको छैन नि है, गरेको छैन नि खास है।
इरान पनि त्यही, इरान त्यही हो।
म चाहिँ उकालोमा हिँड्दाखेरि कहिल्यै पछाडि बस्नु मन लाग्दैन, जहिले अगाडि हिँड्नु मन लाग्छ। टफ टफी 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 म बाटै छैन हो। यहाँ लड्यो भने को तल पुग्छ, खोला तल पुग्छ। आम्मामा। अब हामी चाहिँ यहाँ पुग्नुपर्नेछ। तल घरदेखि आइपुग्यो है, आइपुग्यो। केटाहरू हत्तु भएर आइपुग्यो। अब चाहिँ अलिक ढुक्कै भएछ।
अब हामी छोडेको तपाईँहरूलाई।
ल।
अघि हामीलाई छोड्नु भएन।
पाकिस्तान र अफगानिस्तान चाहिँ त्यो कुकुर स्याल जस्तो मामा भानिस हुन्छ।
छ धौरीमा अर्काको त्यहाँ कत्रो कत्रो त्यहाँ बसाउँदैछ क्या।